कांग्रेस दास र लासहरूको पार्टी होइन, कांग्रेस जिउँदो मानिसहरूको पार्टी हो। कांग्रेसमा प्रश्न मरेको छैन।
के तपाईंलाई 2082 सालको भदौ र असोज महिना याद छ? त्यो समय जब सरकारले सामाजिक सञ्जालमा प्रतिबन्ध लगायो र हामी, तपाईं र म जस्ता हजारौं युवाहरू सडकमा उत्रियौं। हामीले केवल एउटा सरकार ढलाएनौं, हामीले एउटा पुरानो राजनीतिक संस्कारलाई नै चुनौती दियौं। त्यो थियो जीएनजी आन्दोलन, अर्थात् जेनजी न्यू गभर्नेन्स मुभमेन्ट। तर साथीहरू, आन्दोलनले केपी ओलीको सरकार त ढल्यो, तर प्रश्न अझै जिउँदैछ। अब के? के फेरि तिनै पुराना अनुहार? के फेरि तिनै केपी, प्रचण्ड वा नयाँका नाममा तिनै ठग र पपुलिस्टहरू? आज हामी कुरा गर्दैछौँ फागुन 21 गतेको, त्यो दिन जसले नेपालको इतिहासमा थर्ड रिपब्लिकको ढोका खोल्न सक्छ। र आज म तथ्य र तर्कसहित बताउँछु किन यो पटक गगन थापाको नेतृत्व नेपालको लागि रहर होइन, बाध्यता हो। धेरैले भनेका थिए कंग्रेस सुध्रिँदैन, यो बुढाहरूको पार्टी हो। तर गत पुस महिनामा जे भयो त्यो सामान्य थिएन। जब शेरबहादुर देउवा पक्षले विशेष महाधिवेशन मागकर्ताका समर्थक परिवर्तनका संवाहक गगन थापा र विश्वप्रकाश शर्मालाई पार्टीबाट निलम्बन गर्यो, तब गगन थापाले हार मानेनन्। उनीहरूले विशेष महाधिवेशन बोलाएर देउवा र पुरातनवादीहरूको वर्षौंदेखिको सिन्डिकेट तोडेरै छाडे। निर्वाचन आयोगले समेत माघ 2 गते गगन थापाको नेतृत्वलाई आधिकारिकता दियो। यो केवल एउटा पदको लडाईँ थिएन साथीहरू, यो एउटा सन्देश थियो कि अब नेतृत्व कोठाभित्रको सम्झौताले होइन, मैदानको मतले चुनिन्छ। यदि गगन थापाले आफ्नै पार्टीका गडफादरहरूसँग लडेर जित्न सक्छन् भने देशका माफिया र बिचौलियाहरूसँग लड्न उनलाई कसले रोक्न सक्छ? सोच्नुहोस् त। तपाईँ भन्नुहोला नेताहरू त सबै उस्तै हुन्, गगनले चाहिँ के गर्लान् र? यहाँनिर म तपाईँलाई गगन थापा स्वास्थ्य मन्त्री हुँदाको रेकर्ड हेर्न आग्रह गर्छु। आज तपाईँ र मेरो परिवारले जुन स्वास्थ्य बीमाको सुविधा पाइरहेको छ नि, त्यो गगन थापाले नै लेखेको कानुन हो। अहिले गगन थापा चुनावी मैदानमा प्रोजेक्ट गभर्मेन्ट लिएर आएका छन्। यो कुनै हावाधारी घोषणापत्र होइन। यसमा तीनवटा मुख्य पिलर छन्। पहिलो, निरोगी नेपाल, जसले स्वास्थ्य बीमाको कभरेज 5 लाख पुर्याउने र हरेक पालिकामा एमडिजिपी डाक्टर सहितको 15 शैय्याको अस्पताल ग्यारेन्टी गर्छ। दोस्रो, शिक्षा र रोजगारी। अब विश्वविद्यालयमा प्रधानमन्त्रीले उपकुलपति नछान्ने, बरु स्वतन्त्र बोर्ड अफ ट्रस्टीले छान्ने। अनि लर्निङ बाई डुइङ मार्फत 9 कक्षादेखि नै सिप सिकाउने, गणित, विज्ञान र टेक्नोलोजीमा विद्यार्थीलाई पारङ्गत बनाउने। र तेस्रो, उद्यमशील नेपाल, नेपाललाई लेबर बेच्ने देशबाट सर्भिस बेच्ने देश बनाउने। IT र डिजिटल नोम्याड भिजा मार्फत डलर भित्र्याउने योजना। उनीसँग समस्याको मात्र होइन, समाधानको पनि ब्लुप्रिन्ट छ। अबको चुनाव अर्थात् फागुन 21 सामान्य चुनाव होइन। एकातिर पुराना कम्युनिस्ट पार्टीहरूको गठबन्धन छ, जसले पटक पटक धोका दियो। अर्कोतिर स्वतन्त्र पार्टीहरूको उभार छ, जसमा जोस त छ तर सरकार चलाउने अनुभवको कमी हुन सक्छ। तर गगन थापाको नयाँ कंग्रेससँग विद्रोहको आगो पनि छ र सरकार चलाएको अनुभव पनि छ। उनी काठमाडौँ 4बाट पटक पटक एमालेका हेभी वेटहरूलाई हराएर आएको टेस्टेड लिडर हुन्। हामीले सेप्टेम्बरको आन्दोलनमा रगत बगाएका छौँ। के त्यो बलिदान खेर जान दिने? यदि हामीले फेरि पनि पुरानै अनुहारलाई भोट हाल्यौं वा भोट नै हालेनौं भने त्यो शहीदहरूप्रतिको धोका हुनेछ। अन्त्यमा यो चुनाव गगन थापालाई प्रधानमन्त्री बनाउन मात्र होइन, यो चुनाव तपाईको भविष्य सुरक्षित गर्न हो। गगन थापा जादुगर होइनन्, तर उनी अहिलेको नेपालको सबैभन्दा सम्भावना बोकेका नेता हुन्। त्यसैले आउँदो फागुन 21 गते रुख चिन्हमा भोट हालौं, तर यो शेरबहादुरको रुख होइन, यो गगन थापाको नयाँ रुख हो। परिवर्तन सम्भव छ र त्यसको सुरुवात तपाईको एक भोटबाट हुन्छ। के तपाईं तयार हुनुहुन्छ प्रोजेक्ट गभर्मेन्ट इन्स्टल गर्न? कमेन्टमा I am ready लेख्नुहोला र यो भिडियो हरेक युवा साथीसम्म पुर्याउन सेयर गर्नुहोला। जय नेपाल।
विश्वास छ बन्ने छ भविष्य।
निशुल्क योजना
सुरु गर्ने उनै हुन् है यहाँ स्वास्थ्य बिमा।
सुरु गर्ने उनै हुन् है यहाँ स्वास्थ्य बिमा।
बाथ मुटु मृगौला र कलेजोको रोग
निको पार्न साथ दिने गगन नै हुन् बोझा।
निको पार्न साथ दिने गगन नै हुन् बोझा।
भविष्यको भरोसा हो आशाको किरण,
गगन नै हुन् दिन सक्ने देशलाई नयाँ जीवन। गगन नै हुन् दिन सक्ने देशलाई नयाँ जीवन। जुल्फी कपालमा, जुल्फी कपालमा, हाय हाय गगन दाई अब नेपालमा।
हाय हाय गगन दाई अब नेपालमा।
हाय हाय गगन दाई अब नेपालमा। प्रजातन्त्र राष्ट्रियता समाजवादको नारा,
पुरा हुन्छ समुन्नत नेपालका कुरा।
पुरा हुन्छ समुन्नत नेपालका कुरा।
सँगै हिँडौँ उनको प्रोजेक्ट गभर्नेन्स यात्रामा,
बन्नुपर्छ प्रधानमन्त्री यही चुनावी सत्रमा।
बन्नुपर्छ प्रधानमन्त्री यही चुनावी सत्रमा। भविष्यको भरोसा हो आशाको किरण, गगन नै हुन् दिन सक्ने देशलाई नयाँ जीवन। गगन नै हुन् दिन सक्ने देशलाई नयाँ जीवन। जुल्फी कपालमा, जुल्फी कपालमा।